केही दिन अघिसम्म सामान्य देखिने चुरा पसलहरू अहिले हरिया चुराले झकिझकाउ बनेका छन्। आकर्षक डिजाइन, नयाँ शैली र विभिन्न मूल्यका हरियो चुरा रोज्न महिलाहरूको भिड बढेको छ। लाग्छ बजारले पनि साउनको आगमनलाई उत्साहका साथ स्वागत गरिरहेको छ। हरियो चुराको माग हरेक वर्ष झैँ यस वर्ष पनि उल्लेखनीय रूपमा बढेको छ। बुटवलका चुरा पसलहरू अहिले ग्राहकको रोजाइ अनुसारका काँचका, धातुका, स्टोन जडित तथा आधुनिक डिजाइनका हरियो चुराले भरिएका छन्। 100 रुपियाँदेखि 1000 रुपियाँसम्मका चुरा उपलब्ध भएकाले हरेक वर्गका महिलाले आफ्नो रुचि र बजेट अनुसार किनमेल गरिरहेका छन्। व्यापारीहरूका अनुसार साउन लागेसँगै व्यापारमा उल्लेखनीय चहल पहल बढ्न थालेको छ।
मेरो पसलमा अहिले साउनको लागि नयाँ नयाँ स्पेसल चुराहरू आइसकेका छन्। रातो, हरियो, पहेँलो विशेष साउनमा लगाउने चलन छ। एउटा शान्तिको प्रतीकको लागि, आफ्नो श्रीमानको लामो आयुको लागि लगाइन्छ हरियो चुरा। डिजाइन डिजाइनको आइसकेछ, धेरै भेराइटीहरू छन्, मैले देखाएर साध्य नै छैन। हाम्रो दिदीबहिनीहरू नयाँ नयाँ हरियो, रातो, पहेँलो चुराहरू किन्न आइसक्नु भएको छ। यता किन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। अनि हामीले यहाँ मिलाएर पनि दिन्छौँ। होलसेलहरू चाहिए पनि आउनु होला।
र अहिले चाहिँ नि यो हाम्रो साउनको स्टार्टिङमा यो हरियो चुडाहरू अहिले धेरै थरी थरीका आछन्। र यो हरियो चुडाको बारेमा भन्न पर्दाखेरि यसमा हामीले आफ्नो श्रीमानको आयु लामो होस् भनेर शिवजीको व्रत लिइन्छ र यसमा हामीले हरियो चुडा, नेल पलिस, टिका, पोते, मेहेन्दीहरू लगाएर एक दिन व्रत बसेर हामीले यो चाडलाई रमाइलो गर्छौँ र चुडाहरू लगाइन्छ। पहिला जस्तो भन्दाखेरि त लकडाउन पछि त्यस्तो एकदमै त छैन, तैपनि कस्टमरहरूले अहिले पनि माया गरिरहेको छन् र हामीले सेवा दिइ नै रहेछौँ। ठिकै छ, राम्रै छ। अहिले साउनमा हरियो चुडाको धेरै रमझम बढेको छ र हामीले पनि विभिन्न धेरै डिजाइनका चुडाहरू पनि ल्याएको छौँ।
हरियो चुरा सिँगारको सामग्री मात्र होइन, यसले प्रेम, शुभ, समृद्धि, सौभाग्य र वैवाहिक सम्बन्धको प्रतीकका रूपमा नेपाली समाजमा विशेष महत्त्व बोकेको छ। त्यसैले विवाहित महिला मात्र होइन, अविवाहित युवतीहरू पनि साउनभर हरियो चुरा, मेहेन्दी र हरिया पहिरनमा सजिन रुचाउँछन्। उनीहरूका लागि यो परम्परासँगै उत्सव र खुसीको अनुभूति पनि बनेको छ।
अब साउन महिनामा हरियो चुरा लाउने पहिल्यैदेखिको चलन, त्यही भएर शिवजीले पनि हरियो रुचाएको हुनाले बुढाको आयु बढ्छ अरे क्या, त्यही भन्नुहुन्थ्यो कि पहिल्यैदेखि, त्यही भएर हरियो चुरा लाउन आएको, अब लगाइयो पनि।
सबै शुभ रङ हुन्। रातो पनि सौभाग्यको रङ भयो होइन, सेतो पनि शुभ रङ हो, अब पहेँलो पनि शिवजीको रङ हो होइन। त्यही भएर शिवजीको महिना हो नि त अब साउन लागेपछि, त्यही भएर हामीले सबै चिज रातो, पहेँलो, हरियो गराएर हामी मिक्स गरेर लाउँछौँ, लाउन मन पनि पराउँछौँ। र अहिले लाउने अब सबैले उसले साथीले लाउँछ, मलाई पनि लाउन मन लाग्छ, मैले लाउँछु, मेरो साथीलाई पनि लाउन मन लाग्छ। त्यस्तै दिदीबहिनी, छोरीबेटी सबैलाई चाहिँ यस्तै चुरा किनिदिन आएको है म।
हिन्दू धर्मावलम्बी महिलाका लागि साउन महिना आस्था, विश्वास र परम्परासँग जोडिएको विशेष समय हो। भगवान शिवको पूजा आराधना गर्ने, सोमबार व्रत बस्ने, मेहेन्दी लगाउने तथा हरियो चुरा र हरियो पहिरन धारण गर्ने परम्पराले साउनलाई अझ विशेष बनाउने गरेको छ। यही धार्मिक र सांस्कृतिक विश्वासका कारण साउनको पहिलो सोमबारदेखि बजार अझ व्यस्त हुने व्यापारीहरूको अपेक्षा छ। सोमबार, नागपञ्चमी, तीज नजिकिँदै जाँदा तथा सार्वजनिक बिदाका दिन चुरा पसलमा ग्राहकको चाप अझ बढ्नेछ। धार्मिक आस्था, सांस्कृतिक परम्परा र नेपाली महिलाको भावना एकैसाथ जोडिने साउनले बजारमा हरियो चुराको व्यापार मात्रै बढाएको छैन, उत्साह, उमङ्ग र रौनक पनि थपेको छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।